मेरो नाम सानु कान्छा लामा।
ओहो, सानो कान्छा, कति राम्रो नाम रहेछ तपाईँ।
हजुर, म धादिङदेखि।
कहाँबाट आउनुभयो? धादिङबाट।
हजुर,
आज कुन प्रोग्राममा आउनुभएको तपाईँ?
आज दलित विशेष प्रदेशको
ए, प्रदेश समितिको।
प्रदेश भने केन्द्र नै हो यो।
हजुर, जस समितिको गठन प्रक्रिया होइन, विभिन्न कुराहरू,
हजुर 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 हजुर, शिल्पी दलित विशेष प्रदेश यही नै हो।
त्यो सम्बन्धी प्रोग्राम हो। भनेपछि के हो, दलित सम्बन्धी र शिल्पी समुदाय सम्बन्धी नै प्रोग्राम हो।
त्यही हजुर,
अनि यो प्रोग्राममा तपाईँ त लामा भनेपछि त तामाङ पर्नुभयो होला धादिङबाट, यो प्रोग्राममा त कसरी आउनुभयो?
हजुर हजुर। यो चाहिँ हाम्रो अलिकति लामै सङ्घर्ष छ। दलमर्दन कामी चाहिँ जुन केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ चाहिँ अब यो विशेष गरेर यो शिल्पी दलितको चाहिँ अध्यक्ष नै हुनुहुन्छ उहाँ।
तपाईँ पनि शिल्पी समुदायको भनौँ या शिल्पी समितिको चाहिँ केही सङ्गठनमा हुनुहुन्छ?
शिल्पी प्रदेशमा छैन, म शिल्पी सङ्गठनमा छैन।
तपाईँ कुनमा हुनुहुन्छ?
म चाहिँ जिल्ला नेतृत्व गरेको थिएँ पहिला।
हजुर
जसपाको चाहिँ धादिङ जिल्लाको वरिष्ठ उपाध्यक्ष भएर काम गरेँ।
हजुर।
अहिलेको विषयमा चाहिँ अब तामसालिङ प्रदेशमा लाने कुराहरू भइरहेछ। अब तामसालिङ प्रदेशमा लगिसकेको चाहिँ छैन, नाम राखिसक्नु भएको चाहिँ छैन। अब विशेष जिम्मेवारी दिने कुराहरू चाहिँ छ।
ए, अनि आज तपाईँ यहाँ प्रोग्राममा किन, यो त दलितहरूको मुद्दा हो, शिल्पी समुदायको मुद्दा हो, तामाङहरूको त मुद्दा होइन, तर तपाईँ किन यहाँ आउनु भएको छ?
होइन, यो चाहिँ यस्तो छ, तपाईँको तामाङको मात्रै शिल्पीको मात्रै भन्ने हुँदैन, यो देशव्यापी रूपमा सबैको मुद्दा चाहिँ हामीले समेट्नुपर्छ भन्ने नै हो। हामीले जस्तै अब शिल्पीको लागि हामीले योगदान पुर्यायौँ भने हाम्रो तामाङको लागि पनि त शिल्पीहरूले योगदान पुर्याउनुहुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि हामी एक हुन जरुरी छ भनेर नै हामी यो कार्यक्रम सभ्य र भव्य बनाउन लागि चाहिँ उपस्थित भएका हौँ।
ए, भनेपछि यहाँ तपाईँ आफ्नो मुद्दाको लागि होइन, उहाँहरूको मुद्दालाई सपोर्ट गर्नलाई आउनुभएको।
हजुर हजुर, उहाँहरूको मुद्दा र हाम्रो मुद्दा 10+1 हो। त्यो भित्रमा चाहिँ 10+1 भित्र पर्ने चाहिँ हामी जसको कार्यक्रम भए पनि हामी पुग्छौँ।
ए, भनेपछि जनता समाजवादी पार्टीको 10+1 को मुद्दा चाहिँ तपाईँहरूको सामूहिक मुद्दा हो र यो मुद्दाभित्रमा पर्ने विभिन्न कार्यक्रमहरूमा तपाईँ उपस्थित हुनुहुन्छ नि।
हजुर हजुर, म उपस्थित हुन्छु यसको लागि चाहिँ।
अनि आजको प्रोग्राम कस्तो भइरहेको छ?
आजको प्रोग्राम एकदम राम्रै भएको छ। विशेष गरेर दलित मुक्तिको लागि लडिरहनु भएको मित्र परियारज्यू पनि आइपुग्नु भएको छ।
ओके,
त्यसो हुँदाखेरि झन् अझ सशक्त ढङ्गले धेरै राम्रो नै भएको छ।
आजको प्रोग्राममा कुन कुन तपाईँहरूको चाहिँ जनता समाजवादी पार्टीको नेताहरूको चाहिँ उपस्थिति रहेको थियो?
विशेष गरेर प्रमुख अतिथिमा उपेन्द्र यादवजी नै आउनु भएको छ।
हजुर,
अनि त्यस्तै गरेर विशेष अतिथिमा रकम चेम्जोङ अनि सङ्घीय मामिला मन्त्री राजेन्द्र श्रेष्ठज्यू लगायतको मन्त्रीहरू धेरै आउनुभएको थियो। जस्तै आङ्काजी शेर्पा पनि आउनुभएको थियो। धेरै नेताहरू आउनुभएको छ।
ती मध्येमा तपाईँले अलिकति नजिकबाट धेरै चिन्ने नेता को हो?
मेरो सबभन्दा नजिक चिन्ने नेता भनेको त अब आङ्काजी शेर्पा लगायत प्राय सबैसँग राम्रै छ। अशोक राईज्यूदेखि लिएर राजेन्द्र सङ्घीय मामिला मन्त्री राजेन्द्र श्रेष्ठज्यूसँग नि एकदम नजिकै छ।
तपाईँले उहाँलाई कुन रूपमा बुझ्नु भएको छ?
मैले कुन रूपले बुझेँ भन्दा पनि उहाँहरू एउटा नेतृत्व हो, नेता भन्दा पनि नेतृत्व हो, नेतृत्व गर्नुभएको छ। जनता, देश र जनताको लागि आवश्यक पनि हो र उहाँहरूले त्यो लिड गर्नुभएको छ भन्ने बुझेको छु।
तपाईँलाई के लाग्छ उहाँहरूले तपाईँहरूको तामसालिङको मुद्दा, तपाईँहरूको चाहिँ यो अहिलेको चाहिँ शिल्पी र दलित समुदायको मुद्दालाई राम्रोसँग बुझ्नु भएको छ?
राम्रो बुझ्नु भएको छ उहाँहरूले, राम्रै बुझ्नु भएको छ। त्यसमा चाहिँ 10+1 को मुद्दा बोक्ने नै अब यो जसपा पार्टी नै हो, जनता समाजवादी पार्टी।
जनता समाजवादी पार्टीलाई उहाँहरूले मजाले लिड गरिराख्नु भएको,
हजुर हजुर, राम्रो लिड गर्नुभएको छ उहाँहरूले।
उहाँहरूको नेतृत्वमा तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी नै छौँ हामी।
राजेन्द्र श्रेष्ठको तपाईँले केही विशेष कुराहरू भन्नु पर्यो भने तपाईँले के अवलोकन गर्नुभएको छ त्यस्तो?
उहाँलाई त्यस्तो खालको विशेष गरेर हामीले त्यति साह्रो कुरा त गरेका छैनौँ।
हजुर,
उहाँसँग भेटघाट हुने बेलामा त्यही पार्टी सङ्गठनको विषयमा कुरा गर्छौँ। अनि कुनै अब कार्ययोजना विषयमा के हुँदैछ भनेर बुझ्ने कुरा चाहिँ रह्यो। खासै त्यस्तो खालको घनीभूत रूपले धेरै चाहिँ भेटघाट छैन। अहिले मन्त्री भइसक्नु भएपछि उहाँ पनि व्यस्त त हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको समय मिलाएर हामी भेटघाट चाहिँ हुन्छ। भेटघाट
उहाँ चाहिँ राजनीतिक खेल खेल्नलाई चाहिँ माहिर हो कि उहाँ चाहिँ एकदम बौद्धिक रूपमा नै सक्षम खालको नेता हो?
उहाँ बौद्धिक रूपमा एकदम राम्रो हुनुहुन्छ, बौद्धिक रूपमै राम्रो भन्नु पऱ्यो उहाँ।
अरू केही विशेषता उहाँको कस्तो लाग्छ तपाईँलाई उहाँको व्यक्तित्व?
उहाँको व्यक्तित्व एकदम राम्रो नै छ। कार्यशैलीमा पनि यस्तै राम्रै हुनुहुन्छ। खास उहाँले यो देशलाई साँच्चै चाहिने कामहरू चाहिँ गर्नुभएको छ। जस्तै अहिले ठुल्ठुलो योजनाको विषयमा पनि, झुलुङ्गे पुलहरूको विषयमा चाहिँ सबै यो देशभरि नै समेटेर राम्रै काम गर्नुभएको जस्तो देखिएको छ। त्यो खालको चाहिँ राम्रै गर्नुभएको छ।
पार्टीमा चाहिँ उहाँले कस्तो भूमिका खेलिराख्नु भएको छ?
पार्टीमा त पार्टीको सह अध्यक्ष नै हुनुहुन्छ उहाँ। सह अध्यक्ष भएको कारणले गर्दाखेरि भूमिका त धेरै राम्रै छ उहाँको, धेरै राम्रै छ।
अब उहाँले यदि उहाँलाई तपाईँले केही सन्देश दिनु पर्यो भने के दिन चाहनुहुन्छ?
उहाँलाई सन्देश दिन पर्यो भने देश र जनताको लागि राम्रो काम गर्नुपर्छ। यसको लागि हुन त उहाँले राम्रै काम गरिरहनु भएको छ भन्ने नै लाग्छ मलाई। त्यो भएको हुनाले उहाँले अझ योभन्दा पनि प्रभावकारी ढङ्गले चाहिँ राम्रो गर्दै जानुहुनेछ भन्ने नै लाग्छ।
आजको मुद्दाको सवालमा चाहिँ राजेन्द्र प्रसाद श्रेष्ठको के भूमिका हुन सक्छ?
आजको जुन मुद्दाको विषयमा चाहिँ राजेन्द्र प्रसाद श्रेष्ठज्यूले पनि जुन मन्त्री हुनुहुन्छ, मन्त्री भएको कारणले गर्दाखेरि संसदमा कुरा उठाइदिनु भयो भने यसको लागि चाहिँ ठुलो महत्त्वपूर्णै हुन्छ।
जस संसदमा कुरा उठाएर यो मुद्दालाई अझै प्रखर बनाउनु आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, हजुर, एकदम।
तपाईँको समयको लागि धन्यवाद।
ए, धन्यवाद।